साथीहरु, यदि हजुरहरुको मोबाइल चोरी हुन्छ अथवा हराउँछ भने गुगलको एउटा यस्तो एप्लिकेसन छ जसको नाम हो गुगल फाइन्ड my device. यसको प्रयोगले तपाईको हराएको मोबाइललाई चाहिँ सजिलै भेटाउन सक्नुहुन्छ। त्यो एप्लिकेसनको मद्दतबाट तपाईले तपाईको हराएको मोबाइलको स्क्रिन पर्मानेन्टली लक गर्न सक्नुहुन्छ। तपाईले चाहनुभयो भने त्यसमा चाहिँ तपाईले म्यासेज सन्देशहरू दिन सक्नुहुन्छ भने तपाईको मोबाइलको डाटाहरू डिलिट गर्न सक्नुहुन्छ अथवा मोबाइललाई चाहिँ लक गर्न सक्नुहुन्छ अथवा भनौँ मोबाइल रिसेट फर्मेट गर्न सक्नुहुन्छ। अथवा तपाईको मोबाइल नजिकै तपाईको छेउछाउमै कतै हराएको छ भने तपाईले अर्को मोबाइलको सहायताले त्यसमा रिङ बजाउन पनि सक्नुहुन्छ, घन्टी बजाउन पनि सक्नुहुन्छ। भने तपाईको हराएको मोबाइल कहाँनिर छ तपाईले चाहिँ ट्र्याक गरेर तपाईको लोकेसन, हराएको मोबाइलको लोकेसन पनि पत्ता लगाउन सक्नुहुन्छ। साथीहरु, यो मोबाइल एप्लिकेसनको नाम हो फाइन्ड my device apps. यो चाहिँ गुगलको तर्फबाट यो एप्स हो। भने साथीहरु, यो एप्लिकेसनलाई कसरी युज गर्ने हो भन्ने चाहिँ म केही छिनमा तपाईहरुलाई बताइदिनेछु। साथीहरु, तपाईहरुले घर बसेरै तपाईले चाहिँ आफ्नो हराएको मोबाइललाई खोज्न, तपाईको हराएको मोबाइलको लोकेसन ट्र्याक गर्न, फर्मेट रिसेट गर्न यो भिडियो हेरेर तपाईले सजिलैसँग सक्नुहुन्छ। साथीहरु, लागौँ अब यो कसरी गर्ने भन्ने तरिकातिर। त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ साथीहरु, मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ अथवा मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गरेर बेल आइकनको अल नोटिफिकेसन अन गरिदिनु होला।
साथीहरु, सबैभन्दा पहिला हजुरको मोबाइलमा रहेको प्ले स्टोरमा जानुहोला। त्यसपछि यहाँ सर्च बारमा गएर गुगल फाइन्ड my device लेखेर सर्च गर्नुहोला। साथीहरु, मैले पहिले नै इन्स्टल गरिसकेको भएर मेरोमा ओपन देखायो, तपाईहरुले चाहिँ इन्स्टल गरेर ओपन गर्नुहोला। ओपन गरेपछि साथीहरु यस्तो इन्टरफेस आउँछ। यहाँनिर तपाईले तल देख्नुहुन्छ साइन इन एस गेस्ट लेखेको छ, यहाँ टच गर्नुहोला। अनि साथीहरु, यहाँनिर इमेल अर फोन लेखेको ठाउँमा तपाईको मोबाइलमा जुन हराएको मोबाइल छ त्यसमा तपाईले कुन इमेल प्रयोग गर्नुभएको छ त्यो इमेल अनि पासवर्ड प्रयोग गरेर नेक्स्ट गर्नुहोला। साथीहरु, मैले अर्को मोबाइलको इमेल अनि पासवर्ड हालेर नेक्स्ट गरेँ। नेक्स्ट गर्न साथ देख्न सक्नुहुन्छ सबै तपाईहरुलाई यहाँ दुईटा स्क्रिन देखाएको छ भने एउटा यो मेरो अहिले जुनमा तपाईको स्क्रिन रेकर्ड भइरहेको छ यो रहेको छ भने एउटा मसँग अर्को मोबाइल छ, यो मोबाइलको चाहिँ मैले इमेल यहाँ हालेर नेक्स्ट गरेँ। अनि मैले यो मोबाइलमा चाहिँ यो यसमा टच गरेँ। यसमा टच गरेपछि साथीहरु यस्तो इन्टरफेस आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ प्ले साउन्ड लेखेको छ, सिक्योर डिभाइस लेखेको छ अनि फ्याक्ट्री रिसेट डिभाइस लेखेको छ। अब यिनी उसहरूबाट चाहिँ तपाईँले अनि यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइलको यो लोकेसन यहाँनिर पहिला देखाएको छ। यसलाई तपाईँले यसरी जुम गरेर कहाँनिर छ भनेर यो ट्र्याकिङ गर्न सक्नुहुन्छ, लोकेसन पत्ता लगाउन सक्नुहुन्छ भने। अनि यो प्ले साउन्ड यहाँ टच गरेपछि तपाईँको एकछिनमा तपाईँहरूले यहाँ तपाईँको चाहे त्यो मोबाइल तपाईँहरूले सुन्नुभयो होला। फेरि मैले यसलाई यहाँनिर स्टप साउन्ड गर्छु। स्टप साउन्ड गर्ने बित्तिकै अब त्यो साउन्ड पनि बन्द भयो। भनेपछि तपाईँको नजिकै मोबाइल कतै हराएको छ भने चाहिँ यो प्ले साउन्डबाट तपाईँले मोबाइल तपाईँको हराएको मोबाइलको साइलेन्ट मोड भए पनि तपाईँले यो प्ले साउन्डमा टच गरेपछि त्यो साउन्ड आएरै बज्छ, त्यो चर्कै बज्छ। अनि यहाँनिर अब सिक्योर डिभाइस लेखेको छ, यहाँ टच गरेर तपाईँले चाहिँ यहाँनिर यो म्यासेज बक्स देखाएको छ। यहाँनिर तपाईँले चाहिँ अब तपाईँको हराएको मोबाइलको स्क्रिनमा चाहिँ म्यासेज लेख्न सक्नुहुन्छ, जस्तो कि मेरो मोबाइल हराएको छ हैन, कृपया भेट्नुहुने महानुभावले। अनि यहाँनिर चाहिँ यो तल फोन नम्बर लेखेको छ, यसमा फोन नम्बर राखिदिनु होला। यहाँ चाहिँ लेख्नु माथि लेख्नु होला मेरो मोबाइल जो कसैको हातमा पर्छ तपाईँहरूले चाहिँ यो नम्बरमा मलाई कल गरेर खबर गरिदिनु होला भनेर म्यासेज लेख्न सक्नुहुन्छ भने तपाईँको इमान्दार मान्छे रहेछ भने पक्कै पनि त्यो मान्छेले तपाईँलाई मोबाइल रिटर्न दिन्छ। अनि यहाँनिर तपाईँले तपाईँको अर्को कुनै मोबाइल छ तपाईँसँग अथवा तपाईँको आफ्नो मान्छेहरूको आफन्तहरूको जसको पनि मोबाइल नम्बर राख्न सक्नुहुन्छ, त्यो नम्बरमा चाहिँ इमान्दार मान्छे रहेछ भने उसले पक्कै पनि फोन गर्छ नै। साथीहरू, अहिले चाहिँ मैले यहाँनिर प्लिज रिटर्न my phone मैले लेखेँ हैन, यहाँ फोन नम्बर चाहिँ म राखेन अनि मैले यहाँ दबाइदिएँ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मैले त्यहाँ लेखेको म्यासेज चाहिँ यहाँनिर यसरी स्क्रिन अगाडि यहाँ तपाईँले जे लेख्नुहुन्छ त्यो यहाँ सो गर्छ भने तपाईँले फोन नम्बर राखेको भए यहाँ फोन नम्बर पनि आउँथ्यो। तपाईँलाई यो स्क्रिन नखोलिकन उनीहरूलाई तपाईँको लक कोड त थाहा हुँदैन, उनीहरूले स्क्रिन नखोलिकन तपाईँलाई फोन गर्न सक्छन् यदि तपाईँले त्यहाँनिर तपाईँको फोन नम्बर राख्नुभएको खण्डमा। अहिले चाहिँ मैले तपाईँलाई यो देखाउनको लागि मात्रै मैले फोन नम्बर चाहिँ राखेन, त्यो गर्न सक्नुहुन्छ।
भने तपाईको यो अर्को तेस्रो नम्बरको अप्सन रहेको छ फ्याक्ट्री रिसेट डिभाइस। यदि तपाईलाई लाग्छ कि तपाईको मोबाइलमा महत्त्वपूर्ण केही डाटाहरू छ, त्यो चाहिँ लिक नहोस् भन्ने त्यस्तो लाग्छ भने तपाईले अरू कुनै मोबाइलबाट चाहिँ आफ्नो मोबाइल यहीँबाट फर्मेट अथवा रिसेट पनि गर्न सक्नुहुन्छ। ल हुन्छ साथीहरू, आजको जानकारी यति नै रहेको छ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा फेरि पनि म भन्न चाहेँ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ अथवा मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला र मलाई सपोर्ट गरिदिनु होला। हस् त साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला। आजको भिडियोबाट म गणेश ज्ञवाली बिदा माग्छु। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।